अहिले हामी चाहिँ काठमाडौँदेखि नगरकोट हुँदै दोलखा जाँदैछौँ। अब कति यहाँ चाहिँ अहिले त घाम पनि लाग्यो त यार। अहिले चाहिँ यो खारे नगरकोट आइपुगेको छौँ। नगरकोटबाट चाहिँ यस्तो भ्यू देखिन्छ टक्क तलतिर गाउँतिरको। हाम्रो ग्रुपहरू चाहिँ यता ट्याक्क छन्।
ए लहै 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 दियो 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 दियो।
पछि रबिन होइन, त्यसपछि
ल गाइस हेर, राइड सुरु भयो हाम्रो, तपाईँहरूले देख्न सक्नुहुन्छ राइड सुरु भइसक्यो अब यहाँबाट गाइस।
सन्देशपछि तिमी हिँड, तिमी पछि ऊ हिँड्छ अनि म हिँड्छु है। सो फाइनल्ली गाइज हामी चाहिँ चारवटा बाइकमा सरर आज काठमाडौँदेखि नगरकोट हुँदै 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 सरर दोलखासम्मको यात्रामा हिँडेको छौँ होइन। अब हामी चाहिँ दोलखा पुगेर त्यहाँको सैलुङ डाँडा, त्यसपछि सैलुङ डाँडा, कालिन्चोक अनि त्यो एउटा के झर्ना, यस्तो यस्तो ठाउँहरू चाहिँ घुमेर काठमाडौँ ब्याक टु काठमाडौँ फर्किनेछौँ होइन। अब यो सब अपडेटहरू चाहिँ मेरो युट्युब च्यानलमा आउनेछ। युट्युब च्यानललाई सबैजनाले सब्सक्राइब गरिदिनुहोस्, माया गरिदिनुहोस्। हौसला हजुरहरूले माया साथ सपोर्ट गरेर हौसला दिनुभयो भने हामीलाई पनि अरू नयाँ नयाँ ठाउँहरूको अपडेट हाल्नलाई एकदम अलिकति मनदेखि नै अलिकति उत्सुकता जागेर आउनेछ। अब हजुरहरूले साथ सपोर्ट गर्नु भएन भने चाहिँ हामीलाई पनि अलिकति नयाँ नयाँ अपडेटहरू दिनलाई अलिकति गाह्रो हुन्छ। त्यही भएर सबैजनाले माया गरिदिनु होला। अनि हामी चाहिँ अब टक्क दोलखाको चिसो हावा खाँदै सैलुङ डाँडा घुम्ने प्लानमा हिँडेका छौँ होइन। अगाडिको दुई भाइ चाहिँ टक्क आफ्नो गर्लफ्रेन्ड लिएर हिँडेका छ। अब यो सेकेन्ड लास्ट साथी र म चाहिँ सिङ्गल सिङ्गल छौँ। हामी चाहिँ सिङ्गल छौँ, सिङ्गलै चाहन्छौँ। खासै लभप्रति इन्ट्रेस्ट नभएको भनौँ न। अब लभ गरेर टेन्सन गर्नुभन्दा बरु सिङ्गलै ठिक छ कि जस्तो जस्तो लाग्यो लाइफमा। जस अहिले चाहिँ हामी यत्तिकै पनि ठिक खुसी नै छौँ क्या, साथीहरूसँग हाँस्नेछ घुम्नेछ। यो पनि हाम्रो लभ स्टोरीभन्दा कुनै फरक छैन कि। गर्लफ्रेन्ड हुँदाखेरि अरू बाहिर अलिक जति आफूलाई खुसी पनि हुन्छ त्यति नै टेन्सन नै हुन्छ। यसमा चाहिँ खुसी सुख दुःख सुख भनेको सबैसँग बाँडीचुँडी यस्तै हो होइन। रमाइलो बाटो चाहिँ अब यस्तो छ, देख्न सक्नुहुन्छ होइन। अब हामी चाहिँ खुर्कोट भन्दा नगरकोटभन्दा उतातिर हुँदाखेरि चाहिँ मौसम अलिकति क्लियर थिएन, केही नदेखिने थियो क्या, पुरै तुवालो लगाएर। अनि उताको भिडियो चाहिँ बनाइनँ मैले। काठमाडौँदेखि त्यहाँसम्म चाहिँ भिडियो बिना नै हामी आयौँ। अहिले यता चाहिँ घामसाम लागेको छ, मौसम अलिकति क्लियर देखिँदै गएको छ। त्यही भएर मैले टक्क भिडियो बनाएको छु। सबजनाले हेरेर माया गरिदिनु होला र भिडियोमा कमी कमजोरी के छ कमेन्ट गरिदिनु होला, त्यही अनुसार सुधार गर्नेछु होइन। अनि तपाईँहरू पनि दोलखाको सैलुङ को को घुम्नु भएको छ कमेन्ट गर्नु होला र दोलखातिरबाट को कसले भिडियो हेर्दै हुनुहुन्छ उहाँहरूलाई पनि धेरै धेरै माया कमेन्ट पनि गर्नु होला, म दोलखाबाट हो भनेर। अनि दोलखा घर भएर बाहिर को को बस्नुहुन्छ उहाँहरूले कमेन्ट गर्नु होला। त्यसै गरी हाम्रो सिन्धुलीतिर पनि तपाईँहरू घुम्न आउनुभयो भने चाहिँ टक्क भन्न सक्नुहुन्छ है। हामी पनि हामीले आफूले सबै ओभर साथ सपोर्ट दिन्छौँ क्या, हाम्रो आफ्नो लेभल अनुसारको साथ सपोर्ट चाहिँ तपाईँहरूलाई फुल्ली हुनेछ क्या। बस्ने ठाउँदेखि लिएर खानाहरू हाम्रो गाउँमा चाहिँ फ्रीमै पाउँछ क्या, हाम्रो चाहिँ अब होटल होइन होइन, गाउँघरतिर फ्रीमै पाउँछ बस। तर खबर गरेर आउनु होला आउँदाखेरि होइन। अनि हजुरहरूले कुन ठाउँ कुन कुन ठाउँबाट यो भिडियो हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला र हजुरहरू सन्चै हुनुहुन्छ होला भन्ने आशा छ र म पनि एकदम सन्चै छु र हामी आज राइडमा जाँदैछौँ। अब अगाडि दुई भाइको चाहिँ जिन्दगी अलिकति छुट्टै छ, बिन्दास छ होइन। हामी दुई भाइको चाहिँ अलिकति छुट्टै छ। आफ्नै छ पारा मेरो बेग्लै छ आनी बानी भन्ने छ नि, त्यस्तै हो क्या। हरेक मान्छेहरूको लाइफ स्टोरी छुट्टै छुट्टै हुन्छ क्या, आफ्नै तरिकाले चलिरहेको हुन्छ। That is oh my भोलि झन्डै चिप्लेन यार गिटीमा। That is don't mind है, सबैको आफ्नो हो, जस्तो जे छ जस्तो छ त्यसैमा रमाउनु पर्छ क्या।
आफूले सन्तुष्ट मानेर खुसी भयो भने खुसी नै खुसी हुन्छ। 0 किलो भन्ने ठाउँमा चाहिँ हामी आइपुग्यौँ। अब यहाँबाट कति होला दोलखा, कसैलाई थाहा छ भने चाहिँ कमेन्ट गर्नु है, कति छ यहाँदेखि दोलखा पुग्नलाई कति टाइम लाग्छ। तर यताको मौसम चाहिँ हो क्या, कुल छ कुल, आनन्द ठाउँ पनि, भ्यू पनि दामी छ। के हो हराएको हामी? हँ? कता हो बाटो? कसको तेल? हिजो फोन गरेँ होइन? हँ? दोलखा किन नहुने त्यत्रो चरीकोट बजार? तर पुग्नु चाहिँ पर्यो है फेरि, उहाँ चाहिँ पुग्छ नि। हालेर जाने भयो नि जाउँ, मेरो चाहिँ अट्दैन होला सायद धेरै। सर मौसम त क्लियर दामी छ है। क्यामेरामा ट्याक्क धुलो सुलो लागेर अब छोपिसक्यो होला, मैले त राम्रो देखाएको छु, क्यामेरामा कस्तो आएको छ। अब अहिले जाँदाको भिडियो राम्रो भएन भनेदेखि आउँदाखेरि अर्को भिडियो बन्ने छ बबाल खालको। मैले क्यामेरामा पुरै कभर सभर हालेर धुलो झारेर ट्याक्क दामी बनाउँछु है। अब आजलाई चाहिँ यस्तै हो। अब यस्तै यस्तै अपडेटहरू चाहिँ ट्याक्क आइरहन्छ। अब कालिन्चोक पुगेर आउँछ, सैलुङ डाँडाको आउँछ होइन, टक्क फुल भिडियो चाहिँ युट्युब च्यानलमा सर आइहाल्छ, ट्याक्क त्यो हेरिदिनुहोस्, माया गरिदिनुहोस्। अनि हजुरहरूको सजेसन के छ, सल्लाह सुझाव कमेन्टमा छोडिदिनुहोस्। नराम्रो कमेन्ट नगर्नुहोस्, नराम्रो लाग्छ भनेदेखि यो कुरामा चित्त बुझेन भनेर बरु कमेन्ट गर्न सक्नुहुन्छ, तर नराम्रो चाहिँ नभनिदिनु होला है। कसैले कसैलाई नराम्रो भन्नुहुन्न क्या, सबै आफ्नो ठाउँमा ठिक हुन्छ, चोर पनि उसको ठाउँमा ठिकै हुन्छ क्या। हामीले चाहिँ अब उसलाई सम्झाउने मात्र हो, अब त्यो सम्झिन्छ सम्झिँदैन आफ्नो ठाउँमा छ, तर ऊ नराम्रो चाहिँ होइन। र बाइक चाहिँ ट्याक्क यस्तो ठाउँमा चाहिँ आफै हिँड्छ क्या, दुइटै हात छोडिदियो भने डार्सिट हिँड्छ। घुम्तीमा चाहिँ अलिअलि कन्ट्रोल गर्नलाई सघाउनु पर्छ, नत्र एकदम बाटो सिधा छ भने चाहिँ सर हिँड्छ बाटो, यस्तो सर त्यो छोडिदियो भने अलिकति स्पिड कम भएर मात्र हो हुने भएर। खासै बाइकको ह्यान्डलै नहुनु पर्ने क्या होइन, टक्क ह्यान्डलै नहुने, त्यत्तिकै पुरै यहाँनिर चाहिँ स्टिङ हुनुपर्ने क्या, सर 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 मोड्ने खालको, अनि सजिलो हुन्थ्यो होला क्या। कस्तो देखिन्थ्यो होला कमेन्ट गर्नु तपाईँहरूको गेसमा चाहिँ के लाग्छ? ट्याक्क बाइकमा चाहिँ यो ह्यान्डल नहुने, बाइक राइडरहरू को को हुनुहुन्छ होइन, यो ह्यान्डल चाहिँ नहुने, ट्याक्क यहाँ चाहिँ स्टिङ हुने, अनि स्टिङ सर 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 गर्दै हिँड्ने खालको हुनुपर्ने क्या होइन, कस्तो हुन्थ्यो होला? एकचोटि यसो सोचेर कमेन्ट गर्नु त कस्तो हुन्थ्यो होला? तपाईँहरूलाई चाहिँ के भइदियो हुन्थ्यो, ह्यान्डल नै ठिक छ कि स्टिङ भइदिएदेखि बेस्ट हुन्थ्यो जस्तो लाग्छ कि? तर मलाई चाहिँ स्टिङ भएको भएदेखि चाहिँ ठिक हुन्थ्यो होला क्या, किनभनेदेखि स्टिङ भएको भएदेखि सर यस्तो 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 गरेर यता यता ढल्काउनु पऱ्यो, उता ढल्काउनु पऱ्यो। तर स्टिङ भयो भने बाइक सुताएर घुमाउनु मिल्दैन नि, ह्यान्डल भयो भने त घुम्तीमा यस्तो यस्तो गर्न नि मिल्यो। स्टिङ भयो भने अलिकति सुताएर मोडतिर चाहिँ मिल्दैन होला होइन, गाडीलाई जस्तो सर लमतन्न खालको मोड चाहिन्छ होला। ए ह्यान्डलै ठिक छ, ठिक नभए नि के अन्त बनाइदिइसक्यो ठिक छ त भन्नु पऱ्यो नि। ल यहाँसम्मको भिडियो हेरिदिनु भयो। अब यही भिडियोमा चाहिँ प्लस सैलुङ डाँडा कालिन्चोकको भिडियोहरू आउनेछ, पुरा भिडियो हेरिदिनु होला। यहाँसम्म मात्र होइन, अन्तिमसम्म छ। बाटोको चाहिँ अब हामीसँग अब क्यामेरामा चार्ज नै धेरै धेरै अलिकति छैन, सर्टेज नै छ, त्यही भएर सर्ट सर्ट भिडियो बनाउँछौँ। अब त्यस्तै बाटोमा अलिकति भ्यू दामी केही आयो भनेदेखि प्लस पोइन्ट पनि हुनेछ, भएन भनेदेखि चाहिँ एकैचोटि अब लगभग कालिन्चोक सैलुङ डाँडातिरको मात्र अपडेट आउला। हामीले अब क्यामेरामा लगभग 1 घन्टाभन्दा बढी युज भइसक्यो हाम्रो चाहिँ क्यामेरा। अब यस्तै हो, अब क्यामेरा युज भएको जति सब भिडियो हाल्न मिल्दैन, सबै अब अघि फोटो भिडियो पनि भयो बिच बाटोमा, अरू छुट्टै खालको युट्युबको बाइक छुट्टै टिकटक भिडियो सिडियो पनि अलिअलि गरियो, त्यही भएर चार्जको चाहिँ अलिक सर्टेज छ। ल thank you so much guys होइन, सबजनाले हामीलाई माया गरिदिनुहोस् है। नयाँ नयाँ युट्युब च्यानल हो, धेरै माया गरिदिनुहोस् अनि हामी पनि धेरै माया गर्छौँ। अनि यसरी सर आकाशैमा चिलोड्यो भन तिम्रो माया छैन भन्नु। वाउ क्या दामी सिन रहेछ यार, भित्ता सर यसो दामी छ है, तल पनि खाल्टो रहेछ, ठाउँ ठाउँमा यस्तो हुन्छ क्या, बवाल हुन्छ होइन। क्यामेरा अफ गरेर हिँड्न त मनै छैन, तर पनि बाध्यताले भए म टाढा हुन्न सानो हुन्न सानो हाम्रो माया कम झन् हुन्छ गाडा। कस्तो लाग्यो गीत? मिलाइदिन्छु क्या म त गीत। ओ बाटो त आम्बो, बिस्तारै साथी बिस्तारै चिप्लेला फेरि पिलित्तै यति। साथीहरूलाई भन्नु भने मै चिप्लिने हो कि के विवाह नेपालको बाटो हेर्नु पर्यो कि तपाईँलाई हिँडाउँदै हिँडाउँदै यहाँ ल्याएर देखाउनै पर्छ, बुझ्नु पर्यो।
ल हाम्रो बाइकको हालत यस्तो भयो गाइजहरू। आज यो भरेको भ्लगमा आउँछ यसरी काम गरेर भइरहेको छ यहाँ साथीहरू। यसरी तपाईँहरूले भरे देख्न सक्नुहुन्छ फुल एचडीमा है। हेर्नुहोस् गाइजहरू, हाम्रो बाइक यसरी राख्छौँ ल टक्क ल यस्तो है गाइजहरू। ल यता साथी है, ल भरे भ्लगमा आउँछ यो सैलुङ। हामी सैलुङको ग्रेट वालमा आइसकेछौँ गाइजहरू, तपाईँहरू देख्न सक्नुहुन्छ। होइन ल देख्न सक्नुहुन्छ है, यस्तो राइडर प्रो राइडर है गाइजहरू हामी। ओहो साथी खाल्टैमा हालौँ न, खाल्टैमा साथी खाल्टैमा जान्छ। ल गाइजहरू गयो गयो
थकेर आइसक्यो नि त।
थकेर आएको। ल गाइजहरू बाइक हालत खराब भयो। ल गाइजहरू रातिको भ्यू देख्न सक्नुहुन्छ है, बाइक यस्तो भइसक्यो।
कहाँ?
हो त्यति जान्छ साथी। अब अलिक ठेलौँ न, हातले ठेलौँ।
एकछिन ल, ठेक्छौ? एकजना ब्रेक समाउनु आउनु पऱ्यो त्यहाँ, एकजनाले समाउँछ। पठाएको म झर्छु क्या, झर्दा चाहिँ होइन माथिको मात्रै हाल्नु।
ल गाइजहरू यस्तो छ है रातिको भ्यू, के गर्नु गाह्रो भयो। ल गाइजहरू कन्ट्रोल भएन त साथीको। ल यसो उमा लाने भने गाइजहरू यस्तो भयो अवस्था देख्न सक्नु चिप्लिएर। ल गाइजहरू अवस्था यस्तो भयो। साथी एकचोटि दिउँ दिउँ,
एक हान्दिउँ त कहाँबाट?
अँ हानु गाइज हानु, हो त्यही बिच बिच बिच। ल गाइजहरू यस्तो छ है अवस्था, हेर्न सक्नुहुन्छ गम्भीर भयो। ओहो ओहो गाइजहरू
ल साथीहरू, सैलुङ डाँडामा आएर चाहिँ ट्याक्क लोकल भाले खान लाग्यो। दाइ पनि आउनु ल। दाइ चाहिँ हाम्रो होटलवाला होइन, खाना चाहिँ ट्याक्कै यही हो, लोकल भाले चाहिँ ट्याक्कै।
ठिक छ ठिक छ। ल ल गाइजहरू ल त्यही हो है लोकल भाले अब। ल साथी हाम्रो साथीले अब बनाइहाल्छ फेरि, साथी कडा छ। ल साथीहरू यस्तो सैलुङ डाँडाको है गाइजहरू, यो भ्यू देख्न सक्नुहुन्छ।
मलाई फेरि काट्न आउनु ल, डेन्जरै हो।
आमाले ले साथीले जित्ला है। साथी कडा रहेछ ल।
ए भाले भाग्यो है गाइजहरू, भाले भाग्यो, ओ भाले भाग्यो, ए भाले भाग्यो गाइजहरू, ए यहाँ भित्र गयो, ए गाइजहरू भाले भित्र गयो, कता हो गाइजहरू? यो भालेको अवस्था यस्तो बनाइदियो बिचरा।
सैलुङको लोकल भाले र यहाँको फ्रेस खाना चाहिँ यस्तो बवाल छ है। ए यता हेर साथी, खालि निदा यार।
खाऊ गाइजहरू खाऊ, कस्तो रहेछ टेस्ट होइन? सैलुङको यो बिचको है गाइजहरू।
हेलो।
के छ मौसमले चान्स हानिरहेको छ।
ए यो डाडुले आफूले हाल्ने हो दाइ? नुन अलिकति कम अनि खोर्सानी पनि ल्याइदिनु न।
अलिक कम भयो।
हजुर,
कमै खान्छ, त्यही भएर हामीले यत्तिकै हाले।
हामी चाहिँ अलिक कडा।
नुन प्रदीप सर।
सागमा ठिक छ, तरकारीमा ठिक छ, मासुमा अलिक कम छ।